परेछ, के गर्नु गाह्रो छ नि त हो। हामी चाहिँ तिन बहिनी हो साथीहरू, तिन बहिनी चाहिँ यहाँ हुनुहुन्छ, म माइली हो, हुनुहुन्छ साथीहरू। जाँदैछौँ बिजौरीतिर घुम्नलाई। हाम्रो मम्मीहरू पछाडि बस्नु भएको छ। मान्छेको भिड हेर्नु साथीहरू, कति भिड हो, खुट्टा हाल्ने ठाउँ छैन साथीहरू, खुट्टा हाल्ने ठाउँ छैन। के गर्नु? गाडीहरू पनि प्याक्क प्याक अत्तारेर पुरा झाँक्री जस्तो। के गर्नु र, बाटो पनि राम्रो छैन। यो बालेन शाहले नि साथीहरू, बालेन शाहले बाटो पनि बनाउँदैन क्या छिटो। हेर्नु है बाटो कस्तो छ साथीहरू, बाटो कस्तो छ हेर्नु है साथीहरू। हेर्नु साथीहरू, बाटो यस्तो छ। यस्तो छ बाटो, हेर्नुहोस् साथीहरू। कहिले बन्ने हो? हामी चाहिँ नारायणपुर आयौँ साथीहरू।
पानी पर्यो,
पानी परिरहेछ बाहिरतिर।
पसिना झर्यो।
यस्तो हो नि त साथीहरू, हेर्नुहोस् यहाँ रेकर्ड गर्न पनि नदिने। मधुरो छ।
फाइनली हामी चाहिँ मामा घर आइपुग्यौँ। आइपुग्यौँ भन्दा पनि बाटोमा छौँ साथीहरू।
अझै पुगेको छैनौँ। मम्मी बाबाहरू यहाँ हुनुहुन्छ। हामी चाहिँ त्यो अटोमा चाहिँ सामान पठाउने हो साथीहरू। यहाँ चाहिँ
हजुर हाई।
मेरो बहिनी। हेर्नु साथीहरू, हामी चाहिँ च्याउ खोज्न गएको बिहान, भात नखाएर आएको हेर्नु साथीहरू, भोक लागेर यहाँ नास्ता खान लाग्छौँ आफ्नै आफ्नै पालामा साथीहरू।
कति कालो
ये क्या है?
हामीले नि मम्मी बाबाहरूलाई घर पठाएको छौँ नि, अनि हामी चाहिँ यहाँ नास्ता खाइरहेछौँ क्या साथीहरू। अहिले मम्मी बाबालाई भन्ने होइन कि साथीहरू, पिट्नुहुन्छ नत्र भने।
हेलो।
हामी साथीहरू पुग्यौँ माइजूको घर। मेरो माइजू त्यहाँ हुनुहुन्छ, बस्नु भएको छ। सकिसकेछ त्यहाँ त साथीहरू। मेरो दिदीहरू उतातिर हुनुहुन्छ, दिदीले पनि सिद्धाउनु भएको छ। म त बिर्सेको थिएँ साथीहरू, यो खानेकुरा देख्यो भने त म त सबै बिर्सिन्छु क्या, म बिर्सेनी हो साथीहरू। मेरो मम्मी बाबा, मेरो बुहारी नानी यहाँ छन्। किन लुक्छौ र? चिसो खाँदैछु रे। चटपटा खाँदैछौँ हामी चाहिँ साथीहरू। देखिरहे बल्ल देखेँ मेरो बुहारी। ऊ मेरो छोरी देख्यो अरे त्यहाँ। चिसो खाँदैछ, आफै ल्याउने आफै खाने हो साथी हामी त यहाँ त। यस्तो मिठो छ अहिले मातेर म त यहीँ सुत्छु होला माइजू। साथीहरू, हामी चाहिँ भात खाँदैछौँ, साँझको भात साथीहरू। बसेछौँ, यतानो यतानो छौँ साथीहरू, भात खाँदैछौँ हामी चाहिँ। आटो चाहिँ त्यहाँ पाकिरहेछ साथीहरू, त्यतातिर बस्नु भएको छ, अँध्यारो छ। म चाहिँ यतातिर छु साथीहरू, भात खान लाग्छु। आटो खाने बगाएर त्यहाँ बस्नु भएको छ।